यता पनि देखिने।
गाउँमा बस्न बहिनी किन भाउ खोजेको?
बिहानको 6 बजेदेखि केही नखाइकन नाच्दैछ भनौँ न।
ल रोलिङ
एक्सन।
खासमा यो किन गरेको?
हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। सो अहिले चाहिँ यादव सरले मेरो मेकअप गरिदिँदै हुनुहुन्छ। गाह्रो छमा चाहिँ म एज अ म्यारिड वुमेन काम गर्दैछु। सो यो लुक्समा छु।
Now I am ready. हेर्न सक्नुहुन्छ, बिहे गरेको छैन तर सिन्दुर छ है, टिक्का यान त्यान। ओ my God. अर्को फोन चाहिँ चार्जमै छ। सो मनतातो पानी खाउँ भनेको पक्लक पक्लक उम्लेको पानी ल्याएर दिनुभयो। कहिले सेलाउने कहिले खाने। फोन ल्यायौ? यो भाङ्रा गर्नुको फाइदा के हो दाइ? यसको फाइदा के हो?
यसको चाहिँ यस्तो हो, यहाँको पहिलादेखि कल्चर उहाँहरूको होइन, गुरुङहरू हो। बुद्ध जयन्तीको दिन प्राय विशेष उहाँहरूले पहिलादेखि नै गर्दै आएको, मान्दै आएको त्यो चाड भनौँ न एउटा। फेरि आँखा चिम्म गरेर आँखा हेर्न पाइँदैन नाच्दाखेरि।
हो,
पुरै आँखा चिम्म गरेर।
आँखा चिम्म गरेर नाच्नु। भाङ्रा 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 तेरि भाङ्रा घाङ्रा हो त्यो चाहिँ। सो बहुत चकाली लाग्यो खाना खान जान लागेको। यहाँ चाहिँ भाङ्रा समथिङ के हुने रहेछ अनि ओ धेरैजना लुगा लाउनु हुँदो रहेछ, के हो नो आइडिया। अहिले पछि देखाउँला, पहिला खाना खाऊँ। ल एडिट हुँदैछ उता। अब आजको भ्लग चाहिँ अब के कस्तो लाग्छ हजुरहरूलाई? खासै इन्ट्रेस्टिङ त हुँदैन, लाइक मोटो भ्लगिङ यताउता छैन होइन। अब यही अब सुटिङकै, it's all about shooting भनौँ। सो
यो कथा चाहिँ खास के हो अरे भने राजा मर्या हुन्छ अरे होइन। राजा मरिसकेपछि सती जाने प्रथा थियो नि पहिला। अब उनीहरू चाहिँ सती जान लाग्यो अरे क्या, अब राजाको चितामा जल्न जानु लागेको अरे क्या।
हेलो गाइस, अहिले यहाँ मोबाइलसँग बोलिरहेको छ हेर्नु।
कोसँग?
साथी ए आमासँग बोलिरहेको छ कि।
छैन, हिजो चाहिँ परेको थियो।
अहिले भात खाने समय भएको छ होइन गाइस, यस्तै हो, भात खाएर बसिरहेको छ है। कसले बिट्टु दाइले हेरेको छ है, यस्तो खान्छ है।
बिट्टु फिट्टु भइसक्यो।
बिट्टु फिट्टु हो है।
ए मै हो, यता पनि देखिने रहेछ नि।
यता पनि देख्छ, भिडियो बनिरहेको छ होइन।
के तिमी आज जाने कि के?
यस्तै ल, मैले एउटा भिडियो बनाएर आइदिइहालेँ नि।
हो।
गुरुङ गाउँ हो यो चाहिँ, यस्तो बवाल छ कि होइन, त्यहाँ स्मोक चल्दो रहेछ। आमा
पैसा भयो, पैसाको हुने भए म तिमीलाई।
यो चोर है, यो झापाली यो चोर। मेरो लुगा। हामी नुहाएको कति कस्तो सोझो हेर झापाली।
सबैलाई मेरो नमस्कार। मेरो नाम सीमा गुरुङ, घर मेरो गिरान्चौर, आउखैरेनी 1 तनहुँ वडा नम्बर 1 मा हजुरहरू आउनुभयो। अत्यन्तै खुसी, अत्यन्त।
फाइनली मेरो सम्पत्ति म बाटामा आइसकेको छ। बधाई छ मलाई। ओहो, म धन्य भएँ। सन्तोष दादालाई धेरै धेरै धन्यवाद, भिडियो खिचिदिनु भएको छ, गतिलो भिडियो खिचिदिनु भएको छ भने चाहिँ धन्यवाद।
काम त भयङ्कर राम्रो हेर्थ्यो मान्छेको। ल।
ल रेडी, ल साइलेन्ट, लिउ लिउ, अझ 6 सिन बाँकी छ यार। ल लिउ, रेडी, क्यामेरा एक्सन।
हेलो सम्पूर्णमा नमस्कार।
यो मोटी दिदी हो, नमस्कार।
यहाँ हेर्नुहोस्, यहाँ घाटो भोज भइरहेको छ।
हेरिरहेछ।
आज अन्तिम दिन हाम्रो,
3 दिन,
अन्तिम दिन।
आज 3 दिन भएको छ, आज लास्ट हो।
3 दिन भएको छ बल्ल। ठिक छ, मेरो हाम्रो
यहाँ बिहानको 6 बजेदेखि केही नखाइकन नाच्दैछ भनौँ न।
हामीलाई थाहै छैन।
के होइन, सरस्वतीहरूले झन् के भन्छ अरे, समात्यो भने त्यसरी हालिदिन्छ है।
हो।
ल साइलेन्ट, क्यामेरा रोलिङ, एक्सन, आऊ।
ल रोलिङ।
एक्सन। ल वेद प्रसादजी, अब यस्तो यस्तो हो, यस्तो यस्तो हो, अब मान्नुहुन्छ नि कट।
एकचोटि बच्चा बोकेर रोइदिनु।
मैले पनि त्यही होला।
ल।
त्यसरी लुकाउनु त।
बिहान 10 बजीदेखि सुरु भएको, अहिले 4:30 भइसक्यो, अझै पनि आँखा खुलेको छैन। ल अझै पनि आँखा खुल्नुहुन्न अरे क्या। अनि यो चाहिँ खाली पेट गर्नुपर्ने रहेछ। बिहानदेखि उहाँहरूले केही पनि खानुभएको छैन होइन। 5जना कन्या केटी अनि बुढी आमाहरू बसेर। Thank you, कति धेरै माया गर्नुभएछ मलाई दादाले, माया गरेर चक्लेट दिनुभएछ। हाई हाई दादा, म उत्रे उत्रे हाइट भइसकेछ
दादा।
हाई दादा, दादा होइन, लौ न लौ न लौ न नि, मेरो चुइगम खाइरहेन, मैले दुइटा दुइटा पाएँ। माया प्रेमलाई सस्तो ठान्यो खरानीको भर, माया प्रेमलाई सस्तो ठान्यो खरानीको भर, धोका दियौ जिउँदै मर्यो। यस्तो गीत सुन्यो भने त यहीँबाट हामफालो हामफालो हुन्छ होला है। बाँकी के रह्यो र, मायाले भने विषय पनि पिदिउला, विषय पनि पिदिउला, लाली जौवन बैना स्वरूप दिदिउला, बैना स्वरूप दिदिउला, ला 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 छल गरे माया नमारे। बाटो चाहिँ भयङ्कर रहेछ है, मेरो भाइ चाहिँ हिँडिसके, हिँड्दै जान्छु भनेर। मामु मामी बाई। हैट हैट। मायाले भने बिसै पनि बिर्यौला, बिसै पनि बिर्यौला, लाली जाउँ बैना स्वरूप दिदेऊला, बैना स्वरूप। यस्तै हुन्छ क्या, बारी बारी मकै बारी दर्याम दर्याम भनेर बारी बारी बाइक चलाएपछि के हुने त अब, यस्तो बिजोग नभए होइन। यस्तो बिजोग छ होइन, यस्तो अप्ठ्यारो ठाउँमा बाइक ल्याएछौँ कि कुरै नगरौँ क्या अब। मम्मा मम्मी देखिसक्नु भयो होला जङ्गलै जङ्गल होइन त्यो। ए राम्रै रहेछ सुगन्ध, ए के चाहियो र त्यो भन्दा। बाटो चाहिँ गु जस्तो, गीत चाहिँ के फुलको गाउनु हौ है। हेलमेट नलगाई चाहिँ कसैले पनि बाइक राइड नगरिदिनु होला। हामी चाहिँ अहिले गाउँमा छौँ, सुटिङमा छौँ। हेलमेट लगाउँदा चाहिँ सबै मेकअप ध्वस्त हुन्छ, त्यही भएर चाहिँ हामीले हेलमेट नलगाएको हो। सो हाम्रो अघिको घरमा भएको आँखा चिम्म गरेको टोली चाहिँ यहाँ आइपुग्नु भएछ होइन। अब त आँखा खोलिसक्नु होला, उहाँहरूको पूजा रहेछ क्या। अझै आँखा चिम्मै छ। ए आम्मा, अझसम्म आँखा हेर्नु भएको छैन है उहाँहरूले, बिहानदेखि बेलुकासम्म। ओ my God. अब कुन बेला आँखा हेर्न मिल्ने हो? बिहानदेखि हेरेकै छैन नि त। आफै कसरी सकेको हो? सो यहाँको चाहिँ अनौठो प्रविधि रहेछ होइन। अनि मैले सोद्धाखेरि चाहिँ उहाँहरूको पहिल्यैदेखि परापूर्वकालदेखि चलिआएको चलन भन्नुभयो। अनि बिहान बिहान 10 बजीदेखि अघि बेलुकासम्म उनी गर्नुभएको छैन कि आँखै खोल्नु भएको थिएन। ऊ पुग्नुभयो ऊ टोली चाहिँ अचम्मको रहेछ है। जे होस् रमाइलो हुने रहेछ। यहाँ छ हाम्रो बाइक। बिहान 10 बजेदेखि अघि 5-6 बजेसम्म यो केटी मान्छेहरूले, यो कन्या केटीहरूले केही पनि खाएको नै छैन, एकचोटि आँखा झुलुक्क पनि हेरेको छैन होइन। अनि यो गर्नाले चाहिँ यहाँ अब त्यो पानीहरू यताउताले फेस्टिभलहरू अनि त्यसपछि बालीहरू यताउता केही पनि नछेक्ने त्यस्तो विश्वास रहेछ। ओइ भाइ, सो कुरा चाहिँ त्यस्तो जे होस् सही हो। भोक लागेको छैन? छैन?
छैन।
किन?
रमाइलो छ नि त।
रमाइलो? खासमा यो किन गरेको?
यो संस्कृति होइन, यो चुर्का बजाउँछ त्यसैले होला, खोइ मलाई नि थाहा भएन।
हजुरहरूले के यो सब गर्नुहुन्छ नि, त्यो चाहिँ खासमा के को लागि हो? केही अघि एकजना दाइले भन्नु भएको थियो कि पानीहरूले यताउता बाधा केही पनि आउँदैन यस्तो भन्नुभएको थियो केही?
हामीले अब संसारिक पूजा हो नि त यो, चन्द्री पूजा, चण्डी पूजा भन्छ। खास गरी बुद्ध पूर्णिमामा सबभन्दा पहिला पूजा गर्ने यही चण्डीलाई हो। अनि त्यही अब पहिलाको अब बाजे बोजूको रीतिथिति परम्पराका हामीले छोड्नु मिल्दैन के, त्यसकै कारणले यस्तो नाचगान भयो।
हजुरले चाहिँ बिहानदेखि केही खानु भयो कि नै?
मैले त खाएको हो, यो घाटो गीत गाउनेले अनि नाच्नेले खान्न।
अनि त्यो बिचमा उनीहरूलाई गाह्रो हुँदैन?
हजुर,
गाह्रो हुँदैन उनीहरूलाई?
अब त्यो त अब देउताले रचेको होला नि त।
त्यही त, म भए त ढलिसक्थेँ होला।
यिनीहरूले अब सके त अझ पानी नि नखाएर हो यो पूजा
ए ओहो, शक्ति नै होला। ल अब हेर त फेरि सुरु के, अझै पनि केही खानु भएको छैन है उहाँहरूले, अब चाहिँ बल्ल खानुहुन्छ नि।
अब बल्ल खान्छ। हिजो बेलुका खाएर केही नि खाएको छैन।
हो ल, यस्तो शक्ति चाहिँ भगवान्ले मलाई पनि दिएदेखि त हो। हैट।
ए भन तिमीले कसलाई हो रोजेको, छेउमा बस्न बहिनी किन भाउ खोजेको? गीत गाउन भटभटे सँगै हो, मलाई पनि बहिनी तिमीलाई एकछिन है। ए गीत गाउन भटभटे सँगै हो, म पनि त देखेसी दङ्गै हो।
रमाउँछु पर सर दाई म पनि त्यही आउँछु। अघि साना मन मेरो डराउने छौ कि के हो दाई घरमा कराउने।
पछि हेर नत्र ठोकिन्छौ, एक लाइन गाउँछौ त्यसपछि रोकिन्छ।